घमण्डी रुख। एका देशमा जंगलको ठिक बीचमा दुईवटा रुखहरू थिए। एउटा अन्जीरको रुख र अर्को चाहिँ आँपको रुख थियो। आँपको रुख स्वभावैले भद्र र हँसमुख थियो। हरेक शरद ऋतुमा पन्छीहरू यसको फल चाख्न आउने गर्थे। भँगेराहरूले यसको हाँगाहरूमा गुड बनाउँथे र गौतलीहरूले उसको लागि गाउँथे। रुखले खुसी साथ सबै चराहरूको स्वागत गर्थ्यो र उनीहरू सँगै गाउँथ्यो। ऊ एकदम दयालु रुख थियो। उसले त्यहाँबाट जानेहरूलाई छहारी दिन्थ्यो अनि जब बतास आउँथ्यो दह्रो बनेर उभिन्थ्यो। तर अन्जीरको रुख कति पनि उदार थिएन। ऊ सधैँ आफ्नो अनुहारको धेरै वास्ता गर्थ्यो। ऊ आफू आँपको रुख भएको भन्दा र हरियो भएकोमा घमण्ड गर्थ्यो। उसले कहिले पनि कुनै पनि चरालाई आराम गर्न दिएन र उसको छहारीमा जो बस्थ्यो त्यसमा सुकेको पातहरू खसालिदिन्थ्यो।
तिमी के को यस्तो घमण्ड गर्छौ? सबै रुखहरूको आफ्नो छहारी हुन्छ।
हो र, त्यसो भए किन तिनीहरूलाई मेरो छहारीमा बस्न पर्ने? किन थाहा छ? किनकि सबै रुखहरूको छहारी मेरो जस्तो आनन्दमय छैन।
तिमीसँग कुरा गर्नु केही फाइदा छैन।
ए जाऊ त खुर्क, त्यो आँपको रुखमा जाऊ। तिमीहरू सबैले मेरो कपाललाई बिगार्दैछौ।
तिम्रो कपाल छैन।
ला ला ठिक छ, त्यसो भए तिमीहरूले मेरो पातहरूलाई बिगार्दैछौ। के अब खुसी छौ?
आऊ अन्जीर, तिनीहरू केवल गुण बनाउन चाहन्छन्। तिमीले कहिल्यै पनि चराहरूलाई तिमीमा बस्न दिँदैनौ। तिनीहरू सुन्दर छन् अनि तिनीहरूले मिठा गीतहरू गाउँछन्।
दिक्क लाग्दो गीतहरू। अनि कृपया म कसैलाई पनि मेरो पातहरूको नजिक आउन दिन्न। तिनीहरूले मेरो सुन्दर हाँगाहरू बिगार्छन्। तिमी आफूमा बस्न देऊ न। तिमी मभन्दा होचो छौ अनि जे भए पनि तिमी त्यति शानदार देखिन्नौ।
ए हेर त यो कस्तो निम्न कुरा गरेको तिमीले अन्जीर।
ओ, केही छैन हावा, मेरो चित्त दुखेन। होचो हुनु भनेको नराम्रो कुरो होइन। म जे छु त्यसमा खुसी छु।
दिनहरू बिते, तर आँपको रुख र अन्जीरका रुखहरू बीच केही पनि बदलिएन। जहाँ दिनभरि आँपको रुख हाँसिरहन्थ्यो र गाइरहन्थ्यो, त्यही अन्जीरको रुख कसैसँग पनि बोल्दैनथ्यो। एक दिन मौरीहरूको हुल जंगलमा प्रवेश गर्यो। रानी मौरीले अन्जीरको रुख देखिन् अनि धेरै प्रभावित भइन्।
औ, यो रुख ठूलो र बलियो छ। मेरो घरको लागि यो सही हुनेछ। हामी यहाँ हाम्रो गोला बनाउन सक्छौँ।
ए, के भनेको? तिमीले सक्छ कसले भने? म तिम्रो च्यापच्यापे मह मेरो हाँगाभरि लागेको चाहदिन। अनि तिमी दिनभरि भुनभुनाइरहन्छौ। मसँग योभन्दा उत्तम कुराहरू गर्नलाई छ।
तिमी एउटा रुख हौ जुन जंगलको भागमा जरा गाडेर बसेका छौ। अरू उत्तम कुरा भन्नुको मतलब के हो?
जे भए पनि तिमी त्यो हल्ला गर्नेहरूलाई यहाँ ल्याउने छैनौ।
अन्जीर, तिनीहरू मह काट्ने मौरीहरू हुन्। मौरीहरू प्रकृतिको लागि महत्त्वपूर्ण हुन्छन्। तिनीहरूलाई सबै मौरीको गोलो बनाउनको लागि रुखको आवश्यकता पर्छ। यदि हामीले एक अर्कालाई मद्दत गरेनौँ भने कसरी वातावरण सन्तुलनमा रहन्छ र?
यदि प्रकृतिलाई मेरो हाँगाहरू बिगार्नु थियो भने यसले मलाई यति बलियो र सुन्दर बनाउने थिएन। म प्रकृतिको सुन्दर रचना हुँ, त्यसैले म प्रकृतिको लागि भए पनि सधैँ आफूलाई सुन्दर राखिरहनेछु। अनि किन तिमी मलाई पाठ पढाउँदैछौ? यदि तिमी प्रकृतिलाई चिन्ता गर्छौ भने तिमी त्यो गर। तिमी आफूमा अब माउरी गोला बनाउन देऊ। अब के तिमी मलाई बक्सिन्छौ?
आँपको रुखलाई अन्जीरको रुखहरूको शब्दले धेरै मन दुख्छ, तर उसले प्रतिक्रिया नदिने सोच्यो। उसले मौरीको हुललाई बोलाएर र उसका हाँगाहरूमा मौरीका गोला बनाउने अनुमति दियो।
ओ, तिमी कस्तो उदार मनको रहेछौ आँप। हामीलाई यहाँ गोला बनाउन मन छ।
तिमी कस्तो मिठो बास्ना आएको।
धन्यवाद हाम्री रानी, म सम्मानित भएँ।
मौरीहरूले आँपको रुखमा आफ्नो गोला बनाए र शान्तिसँग त्यहाँ बसे। आँपको रुखलाई तिनीहरूको भुनभुनाइले वा महको च्यापच्यापबाट दिक्क लागेन। अर्कोतर्फ अन्जीरको रुख जसलाई देखे पनि चिच्याइ नै रह्यो।
ए, तिमीहरू साना प्यार प्यारेहरू दिक्क पारिरहेछौ। केही बेर शान्त बस। तिमीहरू च्याउ च्याउ नगर्ने। तिमीहरूलाई चाहिँ सधैँ गाउनु पर्छ। केही बेर पछि यो केवल हल्ला मात्र लाग्छ।
केही हप्तापछि दुईजना दाउरेहरू जंगलमा आए। तिनीहरूलाई घर बनाउन काठ चाहिएको थियो। तिनीहरूले आँपको रुख देखे र त्यसलाई काट्ने निदो गरे। तिनीहरूलाई त्यो रुख आफ्नो कामको लागि उत्तम लाग्यो, तर तीमध्ये एकजनाले केही देख्यो।
पर्ख, त्यो के हो? यो त माउरीको गोला हो। हामीले यो रुख काट्यौँ भने माउरीले हामीलाई टोक्नेछ।
हो नि, अब अर्को आँपको रुख खोजौँ।
दाउरेहरू अगाडि बढे र अन्जीरको रुख देखे। त्यो अग्लो रुख तिनीहरूलाई मन पर्यो।
बोक्राको तल्लो भागबाट काट्न सुरु गरौँ।
अनि त्यसपछि दाउरेहरूले अन्जीरको रुख काट्न सुरु गरे। अन्जीरको रुख रुन थाल्यो। ऊ जंगल छोड्न चाहँदैन थियो। अचानक उसले चराहरू र गौथलीलाई सम्झ्यो।
ऐया, दुख्यो त। तिमीहरूले के गर्न लाग्दैछन्?
आँपको रुखले यो सबै हेरिरहेको थियो। उसले मौरीहरूलाई बोलायो।
हेर मौरीहरू, के कोही भुनभुनाइरहेछ?
हेलो आँप, के भयो र?
अन्जीर समस्यामा छ, हामीले उसलाई मद्दत गर्नुपर्छ।
ओ प्लिज, उसले खालि आफ्नो बारेमा सोच्छ। ऊ जङ्गलमा जहिले पनि सबैसँग रिसाउँछ। हामीले किन उसको मद्दत गर्ने?
त्यही नै कारणले गर्दा नै मैले उसलाई तपाईँलाई मद्दत गरौँ भने।
तर उसले रानीलाई मद्दत गरेन। यो कुरामा त म मौरीको पक्षमा छु। आँप अन्जीर आफैमा कति घमण्ड गर्छ। यदि उसले मौरीहरूलाई त्यहाँ गोला बनाउन दिएको भए दाउरेहरूले उसलाई छोडिदिने थिए। उसले जस्तो गरेको छ त्यस्तो नै पाइरहेको छ।
होइन हावा, अन्जीरले जस्तो व्यवहार गरे पनि हामीले त्यस्तो गर्नु हुँदैन। कोही हामीप्रति कठोर बन्दैमा हामी पनि तिनीहरूप्रति त्यसरी कठोर बन्नु हुँदैन। यो जङ्गल हामी सबैको घर हो। जब अन्जीरलाई हाम्रो एकदम आवश्यकता पर्छ नि, हामीले उसलाई एक्लै छाड्नु हुँदैन।
आँपले ठिक भन्यो, हामीले अन्जीरको मद्दत गर्नुपर्छ। आऊ मौरीहरू, अब जाउँ। अन्जीरको रुखलाई हाम्रो खाँचो छ।
सबै मौरीहरू गोलाबाट निस्के र दाउरेहरूतिर उडेर गए। मौरीहरू तिनीहरूको कानको आँखाको नजिक गएर भुनभुनाउन थाले।
हैया, मैले त केही देखिनँ।
तिमीले के भन्यौ? मैले केही सुन्न सकिनँ।
अब हामी यहाँबाट भाग्नुपर्छ। यी मौरीले टोकेपछि हामीलाई धेरै दुख्छ।
चिच्याउन बन्द गर। तिमी हौ सुन्न नसक्ने, म होइन।
अब यहाँबाट गइहालौँ।
दाउरेहरू गएपछि अन्जीरको रुखलाई आफूले गरेको व्यवहारप्रति आत्मग्लानि हुन्छ।
मलाई माफ गरिदेऊ माउरीहरू, मैले नराम्रो व्यवहार गरे पनि तिमीहरूले मेरो मद्दत गर्यौ।
हामीलाई धन्यवाद नभन, आँपलाई धन्यवाद भन। तिमीले कहिले पनि उसँग कुरा गरेनौ र सधैँ उसँग कठोर भएर व्यवहार गर्यौ, तर उसले नै हामीलाई तिम्रो मद्दत गर्न लगाएको थियो।
साँच्चै हो, मलाई माफ गर। मैले मेरो गल्तीको महसुस गरेँ। सबैमा असल गुण हुन्छन्। हामी सबैजना आफैमा विशेष छौँ। म अबदेखि कहिले पनि कसैको अपमान र कठोर व्यवहार गर्ने छैन। कृपया माफ गरिदेऊ सबैजनाले।
अन्जीरको रुखले पाठ सिकेको छ। त्यो दिनपछि ऊ कहिले पनि हावा र चराहरूमाथि चिच्याएन। उसले आँपको रुखसँगै गीत गायो र भँगेराहरूलाई आफूमा गुड बनाउन पनि दियो। आँपको रुख र अन्जीरको रुख सधैँ मिल्ने साथी भएर बसे।